माननीय जगप्रसाद शर्मा, समय 7 मिनट। यसपछि माननीय दिलकुमारी रावल थापा पार्वती।
सम्माननीय अध्यक्षज्यू, हामी नीति तथा कार्यक्रममा महत्त्वपूर्ण छलफल गरिरहेका छौँ। यो नीति तथा कार्यक्रमको सारमा यसको 274 नम्बर बुँदामा भनिएको छ, प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट उच्च दरको आर्थिक वृद्धि हासिल हुने, राष्ट्रिय पुँजी वृद्धि हुने, महामारीको असर न्यून गर्दै आर्थिक सामाजिक क्षेत्र थप गतिशील हुनेछ, पारस्परिक सम्मान र अवसरसहित सामाजिक न्याय कायम हुनेछ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न योगदान पुग्नेछ। यो प्रस्तुत भएको नीति तथा कार्यक्रमले यो लक्ष्य लिनु अन्यथा होइन। यो लक्ष्य र यो सङ्कल्प गर्नु, सरकारले यो सङ्कल्प गर्नु, राष्ट्रले यो सङ्कल्प गर्नु अन्यथा होइन। यसलाई कतिपय कोणबाट र कतिपय आँखाबाट पुनर्लेखनको कुरा, पुनर्व्याख्याको कुरा अथवा सपनाको मात्रै पोकका कुरा भन्ने ढङ्गले जसरी व्याख्या विश्लेषण हुने गरेको छ, एउटा उच्च र एउटा सुन्दर र उद्देश्य लिनु, उच्च एउटा सुन्दर उद्देश्य लिनु अन्यथा होइन। यो राष्ट्रको अहिलेको आवश्यकतामा आधारित छ भन्ने कुरा म आफूलाई लाग्दछ। खास गरी हामी यतिखेर एउटा दुईटा महामारी, एउटा कोरोना महामारी र एउटा राष्ट्रियतामाथि थिचोमिचो गर्ने, राष्ट्रियतामाथि हस्तक्षेप गर्ने, भूगोलमाथि हस्तक्षेप गर्ने यो महामारीको बिचबाट गुज्रिरहेका छौँ। यो समस्याको ठिक ढङ्गले पहिचान गरेर सरकारले खास गरी पहिलो मुख्य कुरा अहिलेको नीति कार्यक्रमको मूल मकसद चाहिँ कोभिड-19लाई कोभिड-19मा केन्द्रित गरेको छ। यसका निम्ति यसले विभिन्न योजनाहरू अगाडि सारेको छ। यसलाई सूक्ष्म ढङ्गले हामीले विश्लेषण गर्ने कोसिस गऱ्यौँ भने अध्यक्ष महोदय, पहिलो कुरा हामीले जस्तो यसको प्लानका रूपमा सचेत सजग बनाउने, आम जनताको चेतना स्तर वृद्धि गर्ने ढङ्गले जस्तो अगाडि सारिएको छ। दोस्रो कुरा यसको रोकथाम र रोग नियन्त्रणको योजना अगाडि सारिएको छ। त्यसको साथसाथै कि सम्पूर्ण तागत, सम्पूर्ण साधन स्रोत शक्ति केन्द्रित गरेर यसको रोकथामको र रोग नियन्त्रण मात्र नभएर यसको उपचारको प्रक्रियालाई अगाडि बढाउने गरी खास गरी अहिलेको नीति कार्यक्रमको मूल मकसद, मुख्य ध्यान, मुख्य जोड र मुख्य शक्ति यसमा केन्द्रित गरिएको छ। यो अर्थमा अहिलेको यो नीति कार्यक्रम सही छ भन्ने कुरामा आफूलाई लाग्दछ। र त्यसपछि यसले पैदा गर्ने र राष्ट्रमा पहिल्यैदेखि रहँदै आएको अर्को समस्या भोकमरीको, गरिबीको समस्या हो। खास गरी एउटै नारामा यसले एउटा सङ्कल्पका रूपमा र प्रतिबद्धताका रूपमा अहिले नीति तथा कार्यक्रममा कोही भोकले कोही भोको पर्दैन, भोकले कोही मर्दैन भन्ने नारामा संश्लेषित गरेर जुन कुरा अगाडि सारेको छ, यो एउटा राष्ट्रको जनताको हितमा छ। खास गरी यसको एउटा प्लान ए का रूपमा राहत वितरण र एउटा राहत सङ्कलन र राहत वितरणको योजनालाई अगाडि सार्यो सरकारले र त्यसको साथसाथै रोजगार, अर्को प्लान बी का रूपमा रोजगारको प्रक्रियालाई यसले अगाडि सारेको छ र यसलाई प्लान सी का रूपमा कृषिमा अहिलेको नीति तथा कार्यक्रमलाई कृषिमा केन्द्रित गरिदिने, किनकि यो कृषि प्रधान देश हो। अहिलेको महामारीबाट प्राप्त शिक्षा, अनुभव यो सबैले कि सिङ्गो विश्व नै एउटा कृषिमा केन्द्रित हुनुपर्ने कुरालाई मध्यनजर गर्दै हाम्रो देश झन् कृषि प्रधान देश भएकोले कृषि केन्द्रित योजना कार्यक्रमहरू थुप्रै दर्जनौँ बुँदाहरूमा अहिलेको यो नीति तथा कार्यक्रमले कृषि केन्द्रित कार्यक्रम अगाडि सारेको छ। यो अर्थमा पनि जस्तो यो सही छ भन्ने कुरा मलाई लागिराखेको छ। र त्यसको साथसाथै हामीले लामो एउटा परिवर्तनका निम्ति सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसको अलि नयाँ र विकसित ढङ्गले व्याख्या गर्ने, परिभाषा गर्ने, यसको रक्षा गर्ने र यसको विकास गर्ने प्रक्रियामा जुन योजना यो नीति तथा कार्यक्रममा अगाडि सारिएको छ अध्यक्ष महोदय, त्यसको साथसाथै अहिले अर्को ज्वलन्त रूपमा रहेको राष्ट्रियताको समस्या जो खास गरी अलि दशकौँ अगाडिदेखि यो राष्ट्रमा जुन राष्ट्रियताको समस्या, एउटा सीमा अतिक्रमणको समस्या, भूगोल अतिक्रमणको समस्या रहँदै जो आएको थियो, त्यसलाई खास गरी 1862 यताको एउटा ऐतिहासिक निर्णय, ऐतिहासिक सङ्कल्प, ऐतिहासिक एउटा निर्णय गर्न मतलब जस्तो गर्ने उद्देश्यका साथ यो नीति तथा कार्यक्रममा त्यो योजना अगाडि सारिएको छ।
अहिले हामीलाई एउटा कोणबाट विश्लेषण गर्दा, कतिपय कोण कतिपय वृत्तबाट विश्लेषण गर्दा एउटा सहज र सामान्य लाग्न सक्छ, सरल लाग्न सक्छ, तर यो स्थिति त्यस्तो होइन। खास गरी कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा सहित सार्वजनिक गर्ने कुरा यो एउटा ऐतिहासिक निर्णय हो। यसले सीमाको समस्या जुन धेरै समयदेखि, दशकौँ अगाडिदेखि, सयौँ वर्ष अगाडिदेखि रहेको समस्यालाई समाधान गर्नको निम्ति एउटा ढोका यसले खोलेको छ र सम्भवतः यसलाई एउटा निष्कर्षमा सरकारले पुर्याउन सक्नेछ। यो नीति कार्यक्रमले त्यो भाव एउटा बोकेको छ। यो अर्थमा जस्तो सही भएको म आफूलाई लागेको छ। र त्यसको साथसाथै के विभिन्न ढङ्गले यसको बारेमा कैयौँ शङ्का आशंकाहरू यसलाई परिमार्जन गर्नका निम्ति, अझै परिमार्जन र परिष्कृत गर्नका निम्ति सल्लाह सुझावहरू जो ढङ्गले आएका छन् ती आफैमा जस्तो स्वागतयोग्य छन्। खास गरी यो देशमा अलि लामो समयदेखि जरा गाडेर बसेको भ्रष्टाचार उन्मूलन हुन सक्छ कि सक्दैन भन्ने एउटा नयाँ प्रतिबद्धता यो नीति कार्यक्रममा अगाडि सारिएको छ। अध्यक्ष महोदय, यो अर्थमा पनि जस्तो यो सही छ। र त्यसको साथसाथै सबैले चिन्ता गरिएको, एउटा चासो राखिएको र चिन्ता गरिएको विषय भनेको कार्यान्वयनको पक्ष हो। यो कार्यान्वयन गर्नका निम्ति खास गरी आम जनतामा त्यो ढङ्गको चेतना स्तर पैदा गर्ने कुरा, चेतना स्तरको विकास गर्ने कुरा पहिलो कुरा हो। र त्यसको साथसाथै अहिले सङ्घीयतामा गइसकेपछि स्थानीय तहहरू, स्थानीय सरकारहरू आफैमा क्रियाशील भइसकेपछि यो कार्यान्वयन हुन्छ भन्ने अर्को पूर्वाधार यसले दिन्छ, अर्को आधार यो हो। र त्यसको साथसाथै कि समग्रमा यो योजना, यो नीति तथा कार्यक्रमलाई पुरा गर्नको निम्ति जुन स्तरको राष्ट्रिय एकता अहिले देखा परेको छ, भएको छ, किनकि सङ्घीयता भनेको बृहत्तर राष्ट्रिय एकता हो, यसले यो कार्यान्वयन गर्नका निम्ति अर्को आधार यो पनि हो। अध्यक्ष महोदय, थोरै मैले यहाँ के राख्न चाहन्छु भने अहिले देशैभरि कि दुईजना यो महामारीबाट दुईजनाको ज्यान गइसकेको छ, त्यस्तै 304 भन्दा बढीको सङ्ख्या आँकडा पनि आज हामीले देखिराखेका छौँ। म थोरै 5 नम्बर प्रदेश, म थोरै समय 5 नम्बर प्रदेशमा हेर्दा अहिले खास गरी एउटा जटिल समस्या यो कोरोना महामारीको सन्दर्भमा जस्तो देखा परिराखेको छ। त्यहाँको प्रदेश सरकार, स्थानीय सरकारले करिब 23,000 भन्दा बढी क्वारेन्टाइनहरू निर्माण गरेको छ। त्यो 23,000 भन्दा बढी क्वारेन्टाइनहरू मध्ये 14,000 त्यहाँ चाहिँ मतलब जसलाई व्यवस्था गरिएको छ। त्यसको साथसाथै आइसोलेसन 520वटा आइसोलेसन तयार पारिएको छ र 115 भन्दा बढी सङ्क्रमितहरूको त्यहाँ उपचार भइराखेको छ र 100 भन्दा बढीको सङ्ख्यामा सङ्क्रमित भएको र अहिले हजारौँको सङ्ख्यामा खास गरी 5 नम्बर प्रदेश अलि इन्डियाबाट भारतबाट आउने एउटा मूल नाका, धेरै नाका पर्ने भएको हुनाले एउटा समस्या भएको छ। र अध्यक्ष महोदय मार्फतमा चाहिँ के सङ्घीय सरकारको कहाँ ध्यान केन्द्रित गर्न चाहन्छु भने साधन स्रोतहरू सङ्घीय सरकारले त्यहाँ केन्द्रित गरोस्, एउटा जटिल समस्या त्यहाँ पैदा भइराखेको छ भन्ने कुरा।
माननीय दिलकुमारी रावल।